नेपाली महिला क्रिकेट टिमले लामो समयपछि समर्थकलाई खुसी बनाएको छ। टिमले यसपटक नवौं संस्करणको एसिया कप T20 प्रतियोगिताको पहिलो खेलमा युएईलाई 6 विकेटले हराउँदै नेपाली समर्थकलाई खुसी बनाएको हो। एसिया कपको इतिहासमा नेपालको यो पहिलो जित हो। यसअघि खेलिएको दुई संस्करणमा नेपालले जित दर्ता गर्न सकेको थिएन। यसपालि भने नेपालले पहिलो खेल नै जित्दै सुखद सुरुवात गर्यो। युएई विरुद्धको ऐतिहासिक जितमा ओपनिङ ब्याटर सम्झना खड्काले स्मरणयोग्य ब्याटिङ गरिन्। 45 बलको सामना गरेकी उनले 11 चौकाको सहयोगमा अभिजित 72 रनको इनिङ खेलिन्। यो सँगै सम्झनाले एकै खेलमा धेरै कीर्तिमान बनाइन्। उनी अब एसिया कपमा अर्धशतक बनाउने पहिलो नेपाली महिला क्रिकेटर बनेकी छन्। यस्तै सम्झनाले एसिया कपमा उच्च स्कोर बनाउने नेपाली ब्याटरको कीर्तिमान पनि आफ्नो नाममा लेखाइन्। साथै उनी एक म्याचमा सर्वाधिक चौका हिर्काउने पहिलो नेपाली ब्याटर पनि बनेकी छन्। यति मात्र होइन, सम्झना एसिया कपमा player of the match award जित्ने पहिलो नेपाली क्रिकेटर पनि बनिन्। एकै खेलमा झण्डै आधा दर्जन कीर्तिमान बनाएकी सम्झना खड्का को हुन् त? आउनुहोस्, नेपाललाई ऐतिहासिक जित दिलाउन सफल तिनै प्रतिभावान चेलीको पृष्ठभूमिबारे चर्चा गरौँ। 24 वर्षीय सम्झनाको जन्मस्थान हिमाली जिल्ला बझाङ हो, जहाँ क्रिकेट खेल्नका लागि प्रशस्त भौतिक पूर्वाधार छैनन्। त्यहाँ न स्तरीय प्रशिक्षण छन् न त मैदान नै। तर पनि सम्झनाले जहाँ इच्छा त्यहाँ उपाय भने झैँ खेतहरूमै सिकेर क्रिकेटमा पाइला चालिन्। बझाङमा सोचे अनुरूप प्रशिक्षण नपाएपछि उनले धनगढीमा ट्रेनिङ गर्न थालिन्। सम्झनाले 15-16 वर्षको उमेरबाट क्रिकेटमा प्रशिक्षण गर्न थालेकी हुन्। निरन्तरको अभ्यासपछि उनले 2071मा U19 राष्ट्रिय प्रतियोगिता खेलिन्। सुरुवातमा उनको ब्याटबाट रन निस्किएन। सन् 2021मा दाङमा आयोजित प्रधानमन्त्री कपमा सम्झनाले दुई खेलमा 4 रन मात्र बनाउन सकिन्। उनले सन् 2022मा धनगढीमा भएको प्रधानमन्त्री कपमा पनि सन्तोषजनक प्रदर्शन गर्न सकिनन्। पोखरामा भएको नवौं राष्ट्रिय प्रतियोगितामा भने सम्झनाले यादगार प्रदर्शन गरिन्। उक्त प्रतियोगितामा पुलिसलाई स्वर्ण पदक दिलाउन सम्झनाको भूमिका अहम रह्यो। उनले 5 खेलमा सर्वाधिक 135 रन बनाइन्। उक्त प्रदर्शनकै कारण सम्झना सन् 2023मा राष्ट्रिय टिममा अटाइन्। उनले सोही वर्ष मलेसियासँगको 5 खेलको सिरिजमा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्युको मौका पाइन्। सम्झनाले डेब्यू गरेको खेलमा नेपाल मलेसियासँग 50 रनमै अल आउट भयो, जहाँ उनले 25 बलमा सर्वाधिक 13 रन जोडिन्। सो श्रृङ्खलाको बाँकी खेलमा भने सम्झनाले सम्झनायोग्य प्रदर्शन गर्न सकिनन्। त्यसपछि उनले अगस्तमा हङकङ विरुद्ध अभिजित 36 रनको इनिङ खेल्दै पुनरागमन गर्ने कोसिस गरिन्, तर त्यसपछिको खेलमा उनको ब्याट चल्न सकेन। लगातार खराब ब्याटिङका बावजुद पनि सम्झनाले हिम्मत भने हारिनन्। उनले प्रधानमन्त्री कप 2024मा 9 खेलमा 150 रन बनाउँदै लयमा फर्किने प्रयत्न गरिन्। गत मे महिनामा ललितपुर मेयर्स च्याम्पियनसिपमा शानदार ब्याटिङ गर्दै सम्झनाले प्रशिक्षक र कप्तानको ध्यान खिचिन्। मेयर्स च्याम्पियनसिपमा उनले सुदूरपश्चिमबाट खेल्दै बागमती विरुद्ध 47 बलमा 10 चौकाको सहयोगमा 74 रनको उत्कृष्ट पारी खेलिन्। यस्तै सम्झनाले कोशी विरुद्ध 54 रन बनाइन्। उनले प्रतियोगिता अवधिभर 5 खेलमा 2 अर्धशतकसहित 156 रन बनाएकी थिइन्। सोही प्रदर्शनका कारण सम्झनाले राष्ट्रिय टिममा स्थान बनाउन सफल भइन्। उनले जारी एसिया कप खेल्नु अघि नेपालका लागि खेलिएका 11 इनिङ्समा मात्र 63 रन बनाएकी थिइन्। तर उनले शुक्रबार एकै खेलमा 72 रनको उत्कृष्ट पारी खेलिन्। विगतमा सम्झनाले प्राय मध्यक्रममा ब्याटिङ गर्थिन्, तर एसिया कप 2024बाट भने उनले ओपनिङ ब्याटरको जिम्मेवारी पाएकी छन् र उनले पहिलो खेलमै आफूलाई त्यो भूमिकामा प्रमाणित पनि गरेकी छन्। आशा गरौँ सम्झनाले आगामी दिनमा पनि यस्तै सम्झिरहने ब्याटिङ गर्नेछन्। उनलाई असीम शुभकामना। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।